झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा आइसकेको छु। आज म बिहान बिहान नुहाइ धुवाइ गरेर यहाँ बसिसकेको छु। अनि हल्ला एकदम छ, बच्चा बच्ची सबैजना फोनमा उता कुरा गर्ने के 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 भएर अलिकति म चाहिँ भर्खर नुहाएर यहाँ कपाली टवेल निकालेको मात्रै हो। बुढाले चाहिँ भिडियो स्टार्ट गर भनेकोले गर्दाखेरि मैले गरिदिइहालेको। कपाल कस्तो देखिरहेछ। अनि कस्तो छ नानी तँलाई अहिले? ठिक छ अलिक। किन यसो देखेको त? बिरामी भएर त्यस्तै देख्छ।
बिरामी भए जस्तो देखिन्छ।
अहिले चाहिँ अलिकति ज्वरो कम भएको छ।
हेलो,
हिजो राति 103 ज्वरो थियो। यता चाहिँ मिस्टर
कस्तो देखेको मलाई पनि बिरामीसँग बसेर हो क्या, बिरामी बिरामी देखेँ त।
मच्छरले रातभरि टोकेर होला भुइँमा सुतेर।
यहाँ त बुढो
यस्तोतिर म यहाँ सुतेको आज। अब ज्वरो आएको थियो, उताहरू सबैसँग के सुत्ने भनेर सरे पनि मलाई नै सरोस् भनेर आमाले त्यसरी कुर्बानी दिन्छ।
आमाको बलिदान भनेको है आमा।
ज्वरो सरे पनि मलाई सरोस्, अरूलाई किन सार्दिनु भनेर मिस्टर चाहिँ रातभरि मच्छर
आमाले बाउलाई पनि बोलाउँदै थिए होइन, राति मजाले टोक्यो भनेर।
कस्तो पिटौँ जस्तै लागेको थियो भनेकै नटेर्ने के। अनि ज्वरो सर्छ भन्ने डरले नआएको अरे।
राति म त झगडा पर्छ जस्तो लागिरहेको थियो राति त बाबाले कतिको लागि भन्छ। ला बाबुले धनु आउँछु पो लाग्यो।
होइन, मैले चाहिँ मच्छरले टोक्यो अरे कि
ओइ आयो हेर्दा आकाश थियो
आफू पनि नसुत्ने अरूलाई सुत्न नदिएको स्थिति थियो क्या। त्यो प्याट प्याटेले मच्छर प्याट प्याट पड्केको पड्क्यो अनि कसको निन्द्रा लाग्छ। मैले चाहिँ कि त त्यहीँ यहाँ चाहिँ फेरि अरू रुममा चाहिँ मच्छर छिर्दैन, यहाँ हाम्रो चाहिँ यहाँ बाहिर जाली लाउन मिल्ने, जाली लाउने खालके मिल्ने छैन क्या।
अगाडि ओपन भएर।
के कराउँछ हौ?
तिमीले क्यामेरा उठाएर बुझायो,
जहिले यस्तो के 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 आउँछ हौ। हेर न हल्ला, 50 रुपियाँ किलो खरबुजा आयो अरे। अनि त्यही हो, राति चाहिँ अलिकति मच्छर लागेको स्थिति थियो बुढालाई चाहिँ तल सुत्छु भनेर। अनि मच्छर त्यो प्याट प्याट गर्दा चाहिँ मलाई पनि पुरै डिस्टर्ब भइरहेको थियो। ओ कान्छो,
ब्रस गरिसकेको
तिमीलाई यहाँ हिजो रिजल्ट हेरेर धेरैले बधाई छ, स्पर्श भन्नुभएको छ। अनि त्यसको साथसाथमा म्याथमा चाहिँ धेरै मेहनत गर्नुपर्ने रहेछ। म्याथ यस्तो सिम्पल म्याथ बिगारेर रहेछ यसले यसपालि, अनि त्यही भएर अलिकति उ भयो क्या।
त्यो
कसरी बिगारिस् म्याथ, कसरी बिगारिस्?
बी प्लस खै
के को बी प्लस? तेरो रिजल्ट पब्लिक भइसक्यो त।
ऊ त को को र हो कि
बाबाले सबैको सिकाएको
सिकाउने मान्छेको गलत कि त्यहाँ रङ गर्नेको गलत?
रङ गरिरहेछस् अन्त कतिवटा म्याथ रङ भइरहेछ। अन्त म्याथमा जति आउनु पनि त्यति आएन क्या
प्लस माइनस पनि रङ गरिरहेछ, प्लस माइनस।
प्लस माइनस
म्याथ। यता आऊ।
ल जाउँ जाउँ।
अनि म्याथ चाहिँ यसको अलिकति म्याथमा चाहिँ बी प्लस मात्रै ल्याएको छ यसले, अरू चाहिँ राम्रो छ।
बी प्लस पनि राम्रो।
ल गाइज, यहाँ चाहिँ आज चाहिँ बिहानै बिहानै जेरी आएको छ होइन, जेरी लिएर आएको छु। अनि यहाँ पुरी पनि छ, तातो तातो पुरी होइन।
यो चाहिँ बुवाको स्पेसल उसमा, यो चाहिँ आजको ब्रेकफास्ट रे बिहान बिहानको। अनि बुवालाई चाहिँ स्पेसल छोरा बुहारी छोरीहरू अब आउने, हामी त घरमै बस्ने भइहाल्यौँ। खाइराखेको भन्दा पनि कोही कोही आउँदा पनि खान्छौँ हामी पनि। यस्तो बाजेको जेरीपुरी भनेपछि धरानको फेमस छ। अनि बुवाले चाहिँ अघि नै ल आज चाहिँ जेरीपुरी खुवाउने है भनेर कुरा भएर ब्रेकफास्टमा चाहिँ यो भयो। अब खानाको पनि तयारी गर्नुपर्ने। फिपी र फिपालाई पनि बोलाएको थियो जेरीपुरी खान, खै अहिलेसम्म आइपुगिसकेको छैन। त्यही भएर अलिक ढिला ढिला गरेको सेलाइसक्यो, अब चाहिँ दिनुपर्ने हुन्छ।
ए बाबुजी
ओ बुवाले हेर त सानै
यो भइ नै सक्यो।
खानै भएन हौ यो त।
हेर्नु त कति मिठो छ।
मिठो लाग्यो।
ल हाम्रो केटाकेटीहरू पनि आयो फाइनल्ली उठेर 9 बजे
फिफी खै त?
मामु खै?
होइन। सानी त अघि नै 6 बजे उठेको है। यहाँ हाम्रो ठुली चाहिँ 9 बजे उठेको, ठुली र ठुला चाहिँ 9 बजे उठेको।
अमु के गर्दै?
म 7 बजे उठेको। फेरि बाथरुम गएर सुतेँ।
खाइसु बाबु, सेलाइसक्यो, पहिला खाइसु।
म त माथि आएर
गीता खाऊ, टाउको माथि हुँदैन। ल को को के के खाने?
यतैमा राख न, त्यति राख न।
तरकारी पनि खाने हो सानो? नखाने? त्यसो जेरी र पुरी हो भने
बुवा बनाउनु चाहिँ मिठो बनाएको रहेछ।
फेरि नखाने म।
मिठो तातो तातो
के खाने त? पुरी मात्रै तरकारीसँग?
बुवा मिठो चाहिँ मिठै बनाएको छ
पुरी मिठो नहुनु त।
हो र।
बाबु खाइसु, पुरी र अलि अगाडि बढेर खाइसु।
हुन्छ।
तरकारी यहाँ छ, तरकारी
के भयो सानी?
गीता आऊ है खाना है। सानी
खाने हो नि त होइन?
तर त्यो मिठो छैन, चिनी नहालेको।
हाल्दा भइहाल्छ नि अहिले।
केमा चिनी? चिनी हाल्दा भइहाल्छ नि भनेको छ। यहाँ ठुलो बाबाले भिडियो खिचिन्छ कि?
सानुलाई कस्तो लाग्यो पुरी जेरी?
भन्दै त कस्तो लाग्यो ल।
उसको चाहिँ फेभरेट हो होइन?
मिठो लाग्यो? कस्तो रहेछ जेरी पुरी? मिठो लाग्यो?
यो कहाँबाट ल्याएको हो?
बजारबाट।
अरू बेला ल्याएको ठाउँमा आज अलिक पुरी अलिक अरू बेला भन्दा
आज के पुरी आलु के मिठो छैन?
अरू बेला भन्दा मिठो छैन क्या अलिक।
पुरी चाहिँ पुरी आलु कि तरकारी कि पुरी?
पुरी।
ए ओ दिदी welcome. अब यो welcome भनेको वास्तै गर्नु भएन हौ मलाई। उता हेरेर thank you भन्नु नि त।
होइन,
बाई पनि भन्न छोडिसक्यो।
गरेर
म त बाई पनि भन्न छोडिसक्यो, हिजो त गएको मात्रै थाहा पाएँ एकैचोटि।
हो र भनेन यसले।
मैले भने त नि, अघि मैले भनिनँ भिनाजुले सोध्दै होइसिन्छ यसो गयो भनेर।
म हुँदैन त्यसरी।
आमा हुँदैन अरे भिनाजु दर्शन।
हामीलाई त हुन्थ्यो।
उसले के कम्प्लेन गर्यो भने हिजो भिनाजुहरूले केही नभनिकन गइसक्यो।
खाएर गएछ है भनेको थिएँ नि त।
नसोधिकन गयौँ अरे।
अनि मैले भनेको भिनाजुले सोध्दै होइछ नि त। अनि
मैले यसो खोइ भनेको त सोधेर अनि
त्यही त।
नानीलाई हेर्दैछ भने नानीलाई
हाम्रो भिनाजु कहाँ त्यस्तो होइछ भनेको त्यसरी भएन अरे।
भएन अरे। अनि नानीलाई हेर्दैछ भने चाहिँ नानीलाई ज्वरो आएको छ बिचरा होइन, अब के गरेर होला, नानी बिचारेर होला भनेर अनि हामीले चाहिँ ल भन्दैन।
होइन, म त भिनाजु खाएर गएछ है भनेर नै भनेको थिएँ नि त हिजो।
तिमीले हिजो त्यो दुइटा उन्न खाँदै अब मलाई भोकै त सुताइदियो मान्छेले, केही त खाँदै
ए दिदी त्यस्तो नगर्नु त।
सोधेको हो।
त्यस्तो अर्काको के अरे चिरहरण चाहिँ नगर्नु।
हुन्छ भरे त्यो चिरहरण भनेको चाहिँ के हो खास चाहिँ?
ला बुवाले के गर्नु?
बुवा?
जस्तो अब
हेर्छ हजुरलाई त राक्षस बनाइदिन्छ।
खानु मन लागिरहेछ, अब उसले दिँदैन।
अन्त
छोरीलाई भन्दा त ज्वाइँको माया रहेछ, के गर्नु त, ठिकै छ।
ज्वाइँले त गर्नुपर्छ, छोरीको गरेर हुन्छ त, ज्वाइँकै हो गर्ने माया।
कि डाइटिङ गऱ्यो भने दुईजनाले डाइटिङ गर्नु पर्यो।
ल बुवाको कुरा
मैले पनि खाइनँ नि, कहाँ खानु?
छुट्टी नै हो।
ए अँ भन्नु न।
अब भोलि यस्तै भन्नु
त्यही त।
गाइज अनि जेरी पुरी खुवाएर अब चाहिँ काममा दलाउन थालेँ होइन। यहाँ सजियन केलाउनु यहाँ लगाएँ। यहाँ हाम्रो
के को लगाएर सबै केलाइरहेछ नि, सबै आफू मात्रै गरे जस्तो बस्दैछु।
त्यही मैले पनि के लाने
यहाँ सिस्टर पनि सजियन केलाउँदै हुनुहुन्छ होइन।
रातभरि मजाले टोक्या
ला हो
मलाई चाहिँ कस्तो अनिदो भइरहेछ होइन।
ती धेरै छिरेको म पनि हो आफू।
त्यो छोप्रा हेरेर थाहा पाउनु भयो होला होइन। मच्छर कति गाउँ आएको आज त पानी परेर
अनि त्यो पटेर पारेको छ, अनि अरूलाई के हुन्छ असर? आफू पनि नसुत्ने, अरूलाई पनि सुत्न नदियो क्या।
केलाउँदैछन्, कोही केलाउँदैछन्, कोही भाँडा माझ्दैछन् होइन।
बस्दै
सबैलाई जो जसले के भन्छ जेरी पुरी खाएको छ सबैलाई काम लगाउँदैछ।
त्यसो भए त यता पनि हो।
अब के अरे
यहाँ त नकेलाएको छ है।
तपाईँको कला देखाइदिनु न,
मेरो कला केही पनि छैन,
सज्जनको कला हौ। ल गाइज यहाँ चाहिँ कुकिङ हुँदैछ होइन। अनि दिदीले चाहिँ पकाइसक्नु भएछ होइन, मलाई चाहिँ खिच्नै बिर्सेछ होइन।
थाहा भएन।
अब म रेसिपी दिन्थेँ होइन दिदीको स्पेसल।
दिउँला नि एक दिन।
यहाँ हेर्नु त, ओ my God, यो मासु चाहिँ होइन नि, फेरि नझुक्किनु होला होइन। यो स्पेसल दिदीले बनाएको क्वार्टर यस्तो दामी हुन्छ नि यस्तो
अब यहाँ सर धनियाँ छर्नु बाँकी छ।
हो।
हजुरहरूले पनि बनाएर खानु होला, किनभने अहिले चाहिँ कटहरको सिजन छ, त्यही भएर काँचो मिठो लाग्ने काँचो खाने होइन, मतलब हरियो पकाएर होइन।
हो कि काँचै धार्ने हो कि
हामी त खान्थ्यौँ हौ सानोमा,
दुई कराई
सानो है कलिलो
कलिलो छुर्पी भन्दै मुखमा हालेर स्कुल पुग्थ्यौँ कि। हो पहिला त बगैँचै बगैँचा थियो नि यहाँ माथि त है।
बालिका स्कुल जाने बेलामा।
सर्टकट जान्थ्यौँ, त्यो बगैँचाको तोड्दै मुखमा हाल्थ्यौँ, दाँतैले गर्थ्यौँ, चोप पनि आउँदैन थियो।
यस।
यिनीहरूलाई चाहिँ
अनि यहाँ चाहिँ हाम्रोमा घरमा चाहिँ अलिकति धेरै क्यान्डिडेट भएको हुनाले है दुई कराई सजिएको छ।
बच्चाहरूलाई एउटा कराईमा पिरो नहालिकन हामीलाई पिरो हालेको,
ए त्यस्तो हो,
त्यस्तो त छैन, अलिअलि पिरो हाल्ने, पिरै छैन हाम्रो घरमा आजकल। के को पिरो मम्मी बुवा?
मैले त ऊ हालिदिएको थिएँ लालो मिर्च,
डल्ले छ त नि। अनि यहाँ चाहिँ मस्त सजिवन।
फेरि खाएनन् भने।
सजिलोको रस बनाएको सुप मिठो नि त, यो सुप छिप्पेको सजिलो हुन्छ।
अनि हामीसँग अर्को पनि छ स्पेसल डिस है, सबैको फेभरेट हो फेरि त्यो पनि
यहाँ आलुको अचार बन्न लागेको छ। अनि यो आलुको अचारमा चाहिँ यो गोदे बोइल गरेर
गधे।
अनि आलुको अचार तिमीहरूलाई निकाल न,
हजुरहरू कसले गधे खानुभएको छ होइन?
अलिकति निकाल न,
त्यही यहाँ झार्न आँटेको।
कसलाई चाहिँ मिठो लाग्छ कमेन्ट गरिदिनु होला होइन।
सबैले खानु पर्यो नि।
हामीलाई चाहिँ एकदम मिठो लाग्छ। अब यहाँ हालेर आलु पार्टीलाई आलु अनि गधे पार्टीलाई गधे मिक्स गर्नु होइन। अनि तपाईँलाई चाहिँ कतिको मिठो लाग्छ गधे?
अचार म त त्यो यहाँनिर नाकको फुलिया पात राखेर
त्यहीँ गधे राखिराख्नु जस्तो
रोप्न मिल्ने भयो भने रोपिदिन्छु, त्यस्तो मिठो लाग्छ भनेको के त्यसको अर्थ।
नाकैमा है। अनि यहाँ एकजना चाहिँ के भन्छ गधे लभर होइन यहाँ चाहिँ। अनि यहाँ चाहिँ एकदम गधे नलभर है फेरि,
एन्टी हो हामी
हामी गधे खाँदैनौँ, गधे नखाने को छ हामी घरमा?
सुँग्नै नसक्ने
म,
भाइ।
स्तुति,
भिनाजु, फिपा, भिनाजु भनेको फिपा, स्तुति, भाइ, त्यति नै होला।
स्तुति चारजना।
अरू पनि राजेश भाइ पनि खाँदैनन् होला बेटी छ, केटाकेटीहरू खाँदैनन् जस्तो लाग्छ को खाँदैन।
राधेछ।
तर ठुलोमा चाहिँ हामी पऱ्यौँ।
भात खाइसक्नुभयो बुवा?
खाइसक्यो, एकदम मिठो।
कस्तो भएछ त? अनि स्पेसली दिदीले बनाएको कटहर हो, मासु नै यस्तो हो।
मिठो, मासु जस्तै भयो।
ल ठिक छ।
अनि सजिलो पनि भन्छ
अनि सजीवन
सजिलो पनि माछा जस्तै।
म माछा हो,
अनि कोही मासु जस्तै कोही माछा जस्तै के हो यस्तो
बुवाले त्यही भनिदिन्छ भने माछाको झोल भनिदिन्छ।
अनि आफ्नो आफ्नो हुन्छ नि त।
हो? गीतालाई चाहिँ कस्तो लाग्यो?
कटहरको भित्रै स्वाद हुन्छ, सजिउनको भित्रै स्वाद हुन्छ।
अनि तपाईँलाई चाहिँ आफैले पकाएको कस्तो लाग्यो?
मलाई आफूले पकाएको चाहिँ ठिकै लाग्यो, मलाई चाहिँ सोइजेन एकदमै मिठो लाग्यो।
हो है।
भएन होला सजिलो झोल हालेको,
होइन बास्ना छ हौ, बास्ना छ के, मिठो सोइजेनको बास्ना छ के, एकदम मिठो लाग्यो।
चार पाती झोल हालेको देखेर मलाई मिठो भयो जस्तो लाग्यो।
गँदेको अचार त झन् के भन्नु, हरियो पत्ता मात्रै दियो भने पनि मिठो लाग्छ हौ गँदे चाहिँ।
कहाँ जानु लागेको?
कहाँ जानु
पार्क
पार्क। अनि यता आउनु, अलिकता आउनु, अलिकता आउनु।
मोजा चाहिँ राख न भुइँमा, देऊ त मोजा।
अनि के गर्ने पार्कमा गएर?
खेल्ने।
खेल्ने? को कोलाई लाने?
दिदी, दादा, मामु अनि बाबा
अनि अनि हामीलाई
हामीलाई?
अनि म
अनि हामीलाई त सोद्धा पनि सोधेन।
नजानु।
खै त स्तुतिलाई?
त्यही त यस्तो दिदीलाई पनि सोधेन, मलाई पनि सोधेन।
दिदीलाई
दिदीलाई रुगा लागेछ होइन?
अनि मलाई
हजुर नजाने।
किन
ठुलो बाबा
नजाने भनेको छ।
तिमीलाई नजाने रे सोध्यौ तिमीले?
कसले?
हेलो गाइस भन्न।
मेरो च्यानलको नाम हो कबिर फ्यामिली ब्लग।
अनि के गर्नु त्यसलाई?
त्यसलाई लाइक, सब्सक्राइब अनि सेयर।
अनि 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 सुन न, अनि म राम्रो राम्रो भ्लग बनाउँछु पनि भन।
सेयर पनि
म राम्रो राम्रो भ्लग बनाउँछु,
अस्ति बनाउनु
सबैजनाले
हेरिदिनु होला भन।
सबैजनाले हेरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन? अनि आज पनि भ्लग बनाउने हो, को कोलाई लाने अरे?
घर
दादाहरूलाई होइन? ल त्यसो भए सबैजनाको राम्रो भ्लग बनाउनु अनि हाल्नु ल, अनि सबैजनाले हेरिदिनुहुन्छ हुन्छ?
मलाई आफू
कहाँ आएको तिमी यहाँ भन त पहिला?
धरान।
धरान होइन?
कसको घर हो?
कसको घर हो? अबे तिम्रो घर होइन?
हाम्रो घर हो भन न।
तिम्रो घर होइन?
चस्मा पनि लगाउनु, चस्मा चस्मा येल्लो चस्मा
चस्मा लगाउनु, चस्मा लगाउनु, कस्तो देखिँदो रहेछ, क्यामेरा पनि बेहोस हुन्छ क्या।
दामी क्या चस्मा चाहिँ
अनि आसबी त कति क्युट रहेछ। अनि ए एउटा कमेन्ट पनि आएको थियो साँच्ची, ए खोइ खोल त।
रेट्रो रेट्रो थिम।
अनि नानी हेर्दा त मङ्गोलियन जस्तै छ नि, हामी मङ्गोलियन होइन भन।
तिमी के हो सानी? के कास्ट हो? आसबी के हो?
पाउडे,
अनि भन्नु
अनि आसबीको मामु पनि मङ्गोलियन होइन, सापकोटा हो होइन? हामी पौडेलै हो भन न।
हामी पाउडेलै हो।
ओ को को यहाँ एक्साइटेड भइसक्यो यहाँ।
को को हो म?
अनि यो पनि लैजाउ न यसलाई पनि।
ए अँ
यसको सिक्री छ बाँधेर पार्कमा।
नभए यसलाई चढेर जाऊ यसरी घोडा।
खिचिरहेको छु मैले त्यो हल्ला खिचाएको।
अब इन्टरभ्यू भयो, अब चक्लेटको पालो।
हाम्रो के काम छ र?
हामी यति छौँ यता घरमा बस्ने पार्टीहरू। अस्ति त उसैले हो नि एउटा एउटा दिन छोडेर।
ए मलाई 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 भयो।
ल यता
तिमीहरू त हो नि, पहिला त मलाई थिएँ
ए तिमीहरू त
कबिर फ्यामिली भ्लग्सको कबिर चाहिँ यता भइसक्छ है। यता चाहिँ एउटा अनुहार लाग्यो त हजुरहरूको हो र, खै हामीलाई त लाग्दैन।
हिजो एकजनाले जोगबनीमा देखाएको थिएँ अरे।
खोइ आज त दारी छ, लागेन होला।
उता कबिर फ्यामिली भ्लग्सको गीता उता छ।
स्तुति इन्टरटेनमेन्टको स्तुति त्यहाँ थियो।
यस्तो त्यो इन्टरटेनमेन्ट त बुढाबुढी भ्लग्सको बुढा यता।
फिफी भ्लग्सको फिफी चाहिँ यहाँ छु
अनि फिफी भ्लग्सको फिफी यता, फिफा एन्ड फिफी।
यता।
ल सानो
खाना खाएर हामी चाहिँ यस्तै उस्तै गफ गर्दै बसिरहेछौँ। अनि बाबु र गीताले चाहिँ नानीहरू लिएर पार्क जाने रे, हरियाली पार्क जाने रे। अनि पार्कको भ्लग आउँछ अरे, हजुरहरूले गएर हेर्नु होला। त्यहाँ कबिर फ्यामिली भ्लग्समा सपोर्ट गरिदिनु होला, माया देखाइदिनु, त्यही भन्न चाहन्छु। ल अहिले चाहिँ बेलुका नै भइसक्यो होइन। बच्चाहरूलाई चाहिँ अघि देवर र देवरानी दुईजना भएर चाहिँ उता जानुभएको थियो पार्क, हरियाली पार्क। अनि त्यहाँ घुमिवरिकन आए नानीहरू अघि नै। अनि स्तुतिलाई चाहिँ अहिले आज चाहिँ दिनभरि अलिक ज्वरो कम छ, मतलब त्यस्तो हिजो अस्ति जस्तो 102-3 आएको छैन, 99हरू भइरहेछ। अनि खानु चाहिँ खासै केही मानेको छैन। अनि फेरि अब बेलुका पनि भइसक्यो, केटाकेटीहरू आएर थकित भएर बसेका छन्। अनि फिफी र फिफा पनि आज यहीँ बस्ने कुरा थियो, फेरि आज चाहिँ घर जाने, भोलि चाहिँ आएर बस्ने भन्ने कुरा भएको छ। अनि भोलि चाहिँ हाम्रो चाहिँ न्यु इयर इभ पनि हो नि त, त्यही भएर इभमा चाहिँ अब सबैजना फ्यामिली भेला भएको बेला पनि भोलि हल्का फुल्का सेलिब्रेट गर्ने हो कि भन्ने कुरा भइरहेछ। अब हेरौँ के हुन्छ भोलिको कुरा चाहिँ होइन, त्यो भयो भने त अर्को भ्लगमा देखि नै हाल्नुहुनेछ। अनि आज चाहिँ त्यही हो, दिनभरि यस्तै उस्तै नै बित्यो। हामी चाहिँ गफ गफ गरेर बस्यौँ। अनि फिफी र फिफा पनि गइस्यो, अब लुगाहरू धोएर सुकाएको छ उठाउनु पर्ने छ के के भनेर। अनि अब साँझ फेरि अहिले अब बेलुका यसो के पकाउँ भन्ने भयो। अब प्रायः त हामी राति त दाल भात तरकारी पकाएर अरू बेला नर्मली खाँदैनौँ नि त, खाना पकाउँदैनौँ। अनि अब खाना नपकाउँदाखेरि बच्चाहरू छन् अहिले त अलिअलि भए पनि खान्छन् नानीहरू, केटाकेटी दुई तिनजना भएपछि त उनीहरूकै लागि भए पनि पकाउनै पर्यो होइन। अब धेरैजनामा फेरि कसलाई के कसलाई के भन्दा पनि भनेर चाहिँ मैले चाहिँ खानै पकाइदिन लागेको छु। दाल पकाइसकेँ। अनि त्यसपछि च्याउ बुवाले अघि बजार जाँदा च्याउ ल्याइसकेको रहेछ, च्याउ केलाइसकेको छु। अब च्याउको तरकारी दाल भात त्यस्तै त्यस्तै बनाइदिनु पर्ला राति। बिहानको अचारहरू छँदैछ, आलुको अचार र गँदेको अचार थियो बिहानको, त्यो अचार पनि छ अलिअलि। अनि मिस्टरलाई चाहिँ मैले यहाँ लसुन केलाउन लगाएको छु। बिहान केलाएको मैले लसुन, मेरो त ओ my God अहिलेसम्म यो यति नङ छुन भएको छैन, यस्तो पातलो छ नि मेरो यो नङहरू, फेरि स्किन पनि त्यसो छोडाएको अहिलेसम्म दुखेर कस्तो भइरहेको। बुढा लसुन चाहिँ छोडाइदिन लगाएको छु। अनि त्यही हो, अब चाहिँ म पकाएर अनि खुवाउने पिउने त्यस्तै नै हुन्छ अहिलेको। अब आजको भ्लग नै यस्तै यस्तै नै भयो होइन। अब फेरि त्यस्तै भइरहेछ हौ, ग्यादरिङ भएपछि झन् भ्लग निकाल्न नि अब आफ्नै सुर हुन्छ, कोही कहाँ जाने भनेको छ, कोही आउने, कोही यस्तो उस्तो भएर त्यो राम्रोसँग फेरि सबैजना मिलेर पनि कतै जान पनि मिलेको छैन, कोही बिरामी कोही के भएर त्यस्तै त्यस्तै नै भ्लग आइरहेछ। ल यहाँ चाहिँ यति मिठो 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 तरकारी आइपुग्यो हाम्रो घरमा होइन।
ऊ हो म फेरि हो कट्टुमा क्या आयो फेरि।
पुरी पनि कस्तो मिठो, कट्टुमा होइन माथि मात्रै निकाल्छु।
मैले बिगार्दै
अनि यो हाम्रो पकाउने हाम्रो सेफ भाइ चाहिँ यहाँ लुक्दैछ है। ल आज हामीलाई के
मैले एउटा बिगारेको छु तर मिठो छ।
यसमा चाहिँ दाजुको हात ठुलो छ है।
तर के यस्तो दुःख हो
मैले बनाएको।
अनि दिपक हाम्रो मेन
बिचरा हेर पसिना। हाम्रो दिपक भाइ आज खुलासा गरिदिएको, अस्ति पनि नाम लिइसकेको छु मैले, युकेबाट 8 वर्ष बाद आउनुभएको हाम्रो प्यारो भाइ।
नमस्ते।
अनि हामीलाई अस्ति पनि सेकुवा खुवाएर अहिले पनि पुरी तरकारी खुवाएर ल अब खाना खाइहरू जाने हाम्रै घरमा। अब हामीले पकाएको पनि खानु पऱ्यो नि त नि।
इन्जोय गर्नु भाउजू र दाजु।
भोलि आउनु न हाम्रोमा, भोलि आउनु ल बेलुका बेलुका, साँच्चै भनेको भाइलाई बोलाएर ऊ दुईजना आउनु न,
हुन्छ। होइन, भोलि के अरे माथि जेसीको प्रोग्राम,
साँच्ची नै हो।
जेसीको प्रोग्राम छ 6 बजे हो।
गफ दिनुहुन्छ।
न्यु इयरको
ल हाम्रो दिपक भाइहरूले ल्याइदिएको पुरी चाख्दैछु तरकारी।
मिठो हो, पुरी पनि मिठो, तरकारी पनि मिठो, यम्मी। ए उठेर ज्ञानी भइरहेको छु नानी।
यहाँ आइज।
यहाँ तल आएर बस्न गएको हो। मिठो
नाइ
पास, एकदम मिठो।
आज उद्घाटन पनि पुरीबाट भयो, इन्डिङ पनि पुरीबाट भयो।
यहाँ बुढाबुढी खाने कार्यक्रम। पुरी खायो, म त पुरी अघि चाखेको कि दिपक भाइले ल्याइदिएको, कस्तो खानै खानु मन लागेको। हजुर बस्नु नि त, पस्किदिन्छु। खाली भयो।